गरेर बाटोमा उत्र्याए, जसरी उनीहरूलाई भड्काएर आन्दोलनमा ल्याए, त्यो पनि बिल्कुलै गलत थियो। आजको यो अन्तरिम सरकार जसरी गठन भएको छ त्यो पनि बिल्कुलै असंवैधानिक छ। संवैधानिक रूपमा संविधानको हत्या गरेर संविधान माथि चढेर आज अन्तरिम सरकारको गठन भएको छ, त्यसमा पनि हाम्रो आपत्तिजनक छ। अर्को कुरा भनेको म एउटा कानुनको विद्यार्थी हो। कानुनको विद्यार्थी भइरहँदा कानुन बुझाउने प्रयास गर्दा हामीलाई झोलेको ट्याग दिन्छ। यदि कानुन बुझाउँदै गर्दा झोले भइन्छ भने ठिक छ, म संविधानको झोले हुन तयार छु। नेपालको नक्सा जोगाउनको लागि, नेपालको भूमि जोगाउनको लागि जसरी एउटा राजनेताले भूमिका खेल्नुभयो त्यो देख्न नसकेर बाहिरी शक्तिहरूले जसरी आक्रमण गरे त्यो कुरा हामी सबैलाई थाहा नै छ। र यस्तो नराम्रो खेल खेलियो जसको लागि उनीहरू आफ्नो शक्तिले नपुगेर जेन्जीको प्रयोग गर्न बाध्य भए, त्यो पनि हामी सबैलाई थाहा नै छ। प्रिय जेन्जी साथीहरू, म पनि एउटा जेन्जी नै हो। मलाई थाहा छ तपाईहरूको माग पक्कै पनि असंवैधानिक थिएन होला, तपाईहरूको माग पक्कै पनि जायज थियो होला, तर जसरी तपाईहरू परिचालन हुनुभयो त्यो तपाईहरूलाई पनि अवगत नगराइकन परिचालन गरियो, त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। आजको दिनमा हाम्रो राजनीतिमा आबद्ध नेताहरूलाई, राजनीतिक नेताहरूलाई जसरी कारवाही गर्ने भनिएको छ, म के भन्न चाहन्छु भने राजनीतिक दबावका आधारमा प्रमाण र कानुनी प्रक्रिया पूरा नगरी पक्राउ गरियो भने यसको दीर्घकालीन असर अत्यन्तै गम्भीर हुनेछ। भोलि यही मिसाल देखाएर जो कोही पनि राजनीतिक प्रतिशोधका आरोपमा गिरफ्तार गर्ने बाटोतिर लाग्न सक्छन्। यस्तो कदमले न्याय प्रणाली र सुरक्षाको विश्वास नै ध्वस्त हुन जान्छ। प्रिय कमरेडहरू, हामी सबैलाई थाहा नै छ, अनेरासोबी होस्, नेवी सङ्घ होस्, अनेरासोबी होस् या अरू कुनै जनसङ्गठन होस्, अरू कुनै विद्यार्थी सङ्गठन होस्, युवा सङ्घ, नेकपा एमाले हिजोको दिनमा पनि सडकबाटै आएको हो। आज हामी सडकमा पुर्यायौँ भनेर खुसी हुनेहरूलाई म के भन्न चाहन्छु भने हामी हिजोको दिन पनि सडकबाटै उठेका थियौँ र आजको दिन पनि हामी सडकमा आएर बोल्न, सडकमा आएर भिड्न, सडकमा आएर सङ्घर्ष गर्न हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन र हामी गर्ने नै छौँ। जबसम्म हामीले हाम्रो अघिल्लो पुस्ताले वर्षौंदेखिको मेहनत, पसिना र रगतले ल्याएको संविधान हामी यत्तिकै च्यातिन र ध्वस्त हुन दिँदैनौँ। कमरेडहरू, म धेरै लामो कुरा नगरिकन के भन्न चाहन्छु भने हिजोको दिनमा जसरी आन्दोलनलाई हस्तक्षेप गरेर अप्रिय घटनाहरू घटाइयो त्यो अत्यन्तै घोर आपत्तिजनक थियो। र आजको दिनमा हामी जसरी एकमुष्ट भएर नेकपा एमालेका भातृ सङ्गठनहरू जसरी एकमुष्ट भएर जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण पत्र बुझायौँ, जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दियौँ, त्यो हाम्रो एउटा कानुनी कदम चालेका थियौँ हामीले। उनीहरूले कानुनका माथि गएर सरकार गठन गरे भन्दैमा हामी पनि कानुनको विरोधमा गएर कुनै पनि कार्य गर्ने छैनौँ। हामी जे गर्नेछौँ कानुन अनुरूप गर्नेछौँ र हामीलाई विश्वास छ हामीले ल्याएको सङ्गठन, हामीले ल्याएको संविधानले, हाम्रो पार्टीले ल्याएको संविधानले हामीलाई पक्कै पनि न्याय दिलाउनेछ र संविधानको विपरीतमा गएर हामीले केही पनि गर्ने छैनौँ। हामीले जे गर्नेछौँ यो सरकारलाई हामी संविधानमै टेकेर घुँडा टेकाउनेछौँ भन्ने कुरामा हामी सबैले विश्वास राख्नु आवश्यक छ। यति भन्दै म आजको यस प्रेषण गरेर बाटोमा उत्र्याए, जसरी उनीहरूलाई भड्काएर आन्दोलनमा ल्याए त्यो पनि बिल्कुलै गलत थियो। आजको यो अन्तरिम सरकार जसरी गठन भएको छ त्यो पनि बिल्कुलै असंवैधानिक छ। संवैधानिक रूपमा संविधानको हत्या गरेर संविधान माथि चढेर आज अन्तरिम सरकारको गठन भएको छ, त्यसमा पनि हाम्रो आपत्तिजनक छ। अर्को कुरा भनेको म एउटा कानुनको विद्यार्थी हो। कानुनको विद्यार्थी भइरहँदा कानुन बुझाउने प्रयास गर्दा हामीलाई झोलेको ट्याग दिन्छ। यदि कानुन बुझाउँदै गर्दा झोले भइन्छ भने ठिक छ, म संविधानको झोले हुन तयार छु। नेपालको नक्सा जोगाउनको लागि, नेपालको भूमि जोगाउनको लागि जसरी एउटा राजनेताले भूमिका खेल्नुभयो त्यो देख्न नसकेर बाहिरी शक्तिहरूले जसरी आक्रमण गरे त्यो कुरा हामी सबैलाई थाहा नै छ। र नराम्रो खेल खेलियो जसको लागि उनीहरू आफ्नो शक्तिले नपुगेर जेनजीको प्रयोग गर्न बाध्य भए, त्यो पनि हामी सबैलाई थाहा नै छ। प्रिय जेनजी साथीहरू, म पनि एउटा जेनजी नै हो। मलाई थाहा छ तपाईहरूको माग पक्कै पनि असंवैधानिक थिएन होला, तपाईहरूको माग पक्कै पनि जायज थियो होला, तर जसरी तपाईहरू परिचालन हुनुभयो त्यो तपाईहरूलाई पनि अवगत नगराइकन परिचालन गरियो, त्यसमा म दुःख व्यक्त गर्न चाहन्छु। आजको दिनमा हाम्रो राजनीतिमा आबद्ध नेताहरूलाई, राजनीतिक नेताहरूलाई जसरी कारवाही गर्ने भनिएको छ, म के भन्न चाहन्छु भने राजनीतिक दबावका आधारमा प्रमाण र कानुनी प्रक्रिया पूरा नगरी पक्राउ गरियो भने यसको दीर्घकालीन असर अत्यन्तै गम्भीर हुनेछ। भोलि यही मिसाल देखाएर जो कोही पनि राजनीतिक प्रतिशोधका आरोपमा गिरफ्तार गर्ने बाटोतिर लाग्न सक्छन्। यस्तो कदमले न्याय प्रणाली र सुरक्षाको विश्वास नै ध्वस्त हुन जान्छ। प्रिय कमरेडहरू, हामी सबैलाई थाहा नै छ, अनेरासोबी होस्, नेवी सङ्घ होस्, अनेरासोबी होस् या अरू कुनै जनसङ्गठन होस्, अरू कुनै विद्यार्थी सङ्गठन होस्, युवा सङ्घ, नेकपा एमाले हिजोको दिनमा पनि सडकबाटै आएको हो। आज हामी सडकमा पुर्यायौँ भनेर खुसी हुनेहरूलाई म के भन्न चाहन्छु भने हामी हिजोको दिन पनि सडकबाटै उठेका थियौँ र आजको दिन पनि हामी सडकमा आएर बोल्न, सडकमा आएर भिड्न, सडकमा आएर सङ्घर्ष गर्न हामीलाई त्यसमा कुनै पनि आपत्ति छैन र हामी गर्ने नै छौँ। जबसम्म हामीले हाम्रो अघिल्लो पुस्ताले वर्षौंदेखिको मेहनत, पसिना र रगतले ल्याएको संविधान हामी यत्तिकै च्यातिन र ध्वस्त हुन दिँदैनौँ। कमरेडहरू, म धेरै लामो कुरा नगरिकन के भन्न चाहन्छु भने हिजोको दिनमा जसरी आन्दोलनलाई हस्तक्षेप गरेर अप्रिय घटनाहरू घटाइयो, त्यो अत्यन्तै घोर आपत्तिजनक थियो र आजको दिनमा हामी जसरी एकमुष्ट भएर नेकपा एमालेका भातृ सङ्गठनहरू जसरी एकमुष्ट भएर जिल्ला प्रशासन कार्यालयमा ध्यान आकर्षण पत्र बुझायौँ, जिल्ला प्रहरी कार्यालयमा जाहेरी दरखास्त दियौँ, त्यो हाम्रो एउटा कानुनी कदम चालेका थियौँ हामीले। उनीहरूले कानुनका माथि गएर सरकार गठन गरे भन्दैमा हामी पनि कानुनको विरोधमा गएर कुनै पनि कार्य गर्ने छैनौँ। हामी जे गर्नेछौँ कानुन अनुरूप गर्नेछौँ र हामीलाई विश्वास छ हामीले ल्याएको सङ्गठन, हामीले ल्याएको संविधानले, हाम्रो पार्टीले ल्याएको संविधानले हामीलाई पक्कै पनि न्याय दिलाउनेछ र संविधानको विपरीतमा गएर हामीले केही पनि गर्ने छैनौँ। हामीले जे गर्नेछौँ यो सरकारलाई हामी संविधानमै टेकेर घुँडा टेकाउनेछौँ भन्ने कुरामा हामी सबैले विश्वास राख्नु आवश्यक छ। यति भन्दै म आजको यस।